नमस्कार, समस्तमा स्वागत छ। सधैँको शनिबार जस्तै आजको शनिबार पनि म उपस्थित भइसकेको छु एकजना स्पेसल गेस्ट लिएर र आज हाम्रो गेस्ट हुनुहुन्छ महानायक राजेश हमाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। राजेशजी, स्वागत छ प्रोग्राममा।
धन्यवाद, नमस्कार।
बागमती फिल्म तपाईँको भर्खरै रिलिज भएको छ अनि हिजो भर्खरै हामीले सँगै हेऱ्यौँ पनि र फिल्ममा डायलग थियो एउटा, नेपाल पहिलेको नेपाल रहेन तर राजेश उही राजेश हो भन्ने। अनि यो चाहिँ राजेश हमालकै जिन्दगीसँग चाहिँ कतिको मिल्छ यो डायलग?
होइन, परिवेश त बदलिँदै जान्छ होइन, व्यक्ति त अब मूलभूत रूपमा त्यही नै हो। फिल्म जीवनसँग तुलना गर्ने हो भने सायद त्यो भन्न खोजेको होला, त्यही नै हो।
त भनिन्छ नि अब भूमिका चाहिँ नि राजेश हमालको एउटै किसिमको भयो, लामो समयसम्म फिल्म खेले पनि एउटै एउटै खालको रोलमा उहाँले अभिनय गर्दै आउनुभयो भन्ने आरोप पनि तपाईँलाई लाग्ने गरेको छ, के भन्नुहुन्छ यस?
होइन, अब बाहिरबाट मोटामोटी हेर्दाखेरि त्यस्तो लाग्न पनि सक्छ, तर अब जुन अब नेपाली चलचित्रहरू विशेष गरिकन 90को दशकमा बन्थे होइन, त्यसपछि पनि बने, जुन कथावस्तुमा बन्ने फिल्म हो त्यसमा बेग्ला बेग्लै चरित्र त निर्वाह गरेको छु मैले, विभिन्न खालको पृष्ठभूमिको चरित्र पनि निर्वाह गरेको छु। अब 90को दशकमा या त्यसको लगातैको केही वर्ष पनि नेपाली चलचित्र एउटा फर्मेटमा त बन्थे, त्यो फर्मेटबाट हामी बाहिर त जाँदैनथ्यौँ। अब त्यो चाहिँ नि हो। अब त्यो बेला फिल्महरूको शैली पनि त्यही नै थियो जुन थियो, र दर्शकहरूले पनि एउटा छवि बोकेको नायक चाहिँ नि त्यही छविमा आइदिरहोस् भन्ने चाहना पनि हुन्थ्यो। त्यो सबै तत्त्वले चाहिँ नि सायद भूमिका खेल्यो होला, त्यसले गर्दा लागेको होला। नत्र अब अलिकति गहिराइमा हेर्ने हो भने त विभिन्न किसिमको भूमिका त निर्वाह गरेको छु, विभिन्न चरित्र, विभिन्न पृष्ठभूमिको, विभिन्न जातको, विभिन्न क्षेत्रको जुन व्यक्तिहरू हुनुहुन्छ तिनीहरूलाई प्रतिनिधित्व गरेर गरेका चरित्रहरू त छन्। तर तपाईँले भने जस्तो एउटा लक्ष्मण रेखाभित्र रहेर हामी चलचित्र निर्माण गर्थ्यौँ होइन, भनिन्छ नि जुन एउटा मर्मसलाहरू हुन्थ्यो त्यो चाहिँ कायमै हुन्थ्यो सबै चलचित्रमा। त्यसले गर्दाखेरि उस्तै उस्तै लागेको, तर अब अलिकति त भिन्न भिन्दै स्वाद चाहिँ नि दिन खोजिएको चाहिँ थियो त्यो बेलामा पनि।
बेग्ला बेग्लै परिवेशको घटनाक्रमको भए पनि उयो एङ्ग्री यङ म्यान रिसाउने, एक्लै गएर सबलाई डाङडुङ गरिदिने खालको
त्यो चाहिँ नि एउटा विद्रोह क्यारेक्टर चाहिँ मैले धेरै गरेँ, एउटा विद्रोह क्यारेक्टर चाहिँ नि धेरै गरेँ। अब त्यो गर्नुको कारण अब त्यो बेलाको समाजलाई पनि के हदसम्ममा प्रतिबिम्बित गरिएको हो। अब त्यो समाजमा युवाहरूकोमा एउटा आक्रोश थियो, एउटा थिचोमिचो थियो होइन, अब त्यही किसिमको परिवेश र माहौल थियो। अब त्यसलाई सम्बोधन गर्न खोजिएको र त्यो कतै न कहीँ गएर चाहिँ नि अब युवाहरूसँग त्यो कनेक्टेड पनि भएको हो, किनकि समाजमा पनि त्यही थियो। युवा जनशक्तिहरू जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ अब आफ्नो परिस्थितिदेखि, आफ्नो भनौँ न राजनीतिदेखि, विभिन्न थिचोमिचोदेखि, सामाजिक विभिन्न मुद्दाहरूदेखि चाहिँ नि असाध्यै किसिमको चाहिँ नि आक्रोश, फ्रस्ट्रेटेड नै हुनुहुन्थ्यो। अब समय अलिअलि परिवर्तित भएको छ, युवाहरूको अब अर्कै किसिमका चुनौतीहरू आज आएको छ, त्यही चुनौती छैन। अब त्यो युवाहरूको अर्को किसिमको चुनौती आएको हुनाले आजकल अब अर्कै किसिमले त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ,
अर्कै किसिमको सोच आएको छ।
अर्कै किसिमको सोच आएको छ। अब जुन किसिमको दबाब र जुन विषयवस्तुलाई या जुन कारणको एउटा आक्रोश थियो त्यो बेला, अहिले सायद अर्कै कारणले आक्रोश भएको छ। त्यस कारण त्यस्तै किसिमको चरित्रले सायद त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ आजको युवालाई।
अनि बागमती फिल्म चाहिँ अब भर्खरै रिलिज भएको छ, यसले चाहिँ नि राजेश हमालको क्रेजलाई भनौँ न कतिको न्याय गर्न सकेको छ जस्तो लाग्छ तपाईँलाई?
चलचित्र मूलभूत रूपमा निर्देशकको माध्यम हुन्छ होइन, कलाकार भनेको एउटा औजार हुन्छ। अब एउटा नयाँ स्वाद दिउँ भनेर अब यसको निर्माता, यसको निर्देशक पनि एउटा भनौँ न बेग्लै परिवेशबाट आउनुभएको छ। उहाँ नेपाली हुनुहुन्न, उहाँ दक्षिण भारतबाट आउनुभएको छ, केरलाको टिम आउनु भएर एउटा नेपाली फिल्म बनाउने प्रयास गर्नुभएको छ। त्यो हिसाबले चाहिँ नि उहाँ चलचित्र बनेको छ बागमती। तर अब निर्देशकको माध्यम हो, कलाकारहरू भनेको त औजार नै हो, आफ्नो दिएको भूमिका चाहिँ नि सक्दो राम्रो गर्ने प्रयास गर्ने हो। अब यतिका वर्ष जुन गरेका चलचित्रहरूबाट जुन एउटा किसिमको चाहिँ तपाईँले भने जस्तो छवि या के भयो भने एउटै चलचित्रले चाहिँ त्यसलाई फेरि एकदमै बुस्ट गर्ने यताउति गर्ने भन्दा पनि समग्रमा एउटा राम्रो चलचित्र बनोस् भन्ने हेतुले नै यो चलचित्र निर्माण गरिएको हो। यसको स्वाद अलिकति बेग्लै अवश्य पनि छ। यसको चलचित्र अलि बेग्लै ढङ्गले बगेको पनि छ। अब त्यसमा दुइटै किसिमको चाहिँ नि रिस्क फ्याक्टर्सहरू हुन्छ। या त व्यक्तिहरूलाई चाहिँ नि ल नौलो किसिमले बनाएको रहेछ, एउटा थ्रिलर सस्पेन्स भनेर त्यसले आकर्षित पनि गर्न सक्छ। कसैले चाहिँ अघि तपाईँले भनेको जस्तो जो अपेक्षा राखिन्छ फलानु कलाकारबाट यो अपेक्षा राख्छौँ हामी, त्यो पाएनौँ भन्ने हो भने कहीँ न कहीँ अलिअलि खड्किया जस्तो पनि हुनसक्छ।
दर्शक भएर हेर्दा चाहिँ के फिल गर्नुभयो तपाईँले, राजेश हमाल एक्टर मात्र नभएर दर्शक भएर हेर्दाखेरि?
एज अ दर्शक मैले मूलभूत रूपमा भन्दाखेरि एज अ दर्शक म चाहिँ नि सम्पूर्ण कथा र फिल्मलाई बढ्ता महत्त्व दिन्छु मेरो आफ्नै भूमिकाहरूभन्दा पनि, किनकि समग्रमा चलचित्र राम्रो हुनु पर्यो। चलचित्र राम्रो भयो भने सबैलाई चाहिँ त्यसले राम्रो गर्छ, त्यसमा संलग्न भएको व्यक्तिले। त्यसकारण स्टार्ट टु फिनिस चलचित्र कस्तो बनेको छ समग्र रूपमा, टेक्निकल पक्ष, त्यसको कथावस्तु राम्रो शैलीमा बगेको छ कि छैन, होइन, त्यसमा विभिन्न किसिमको कलाकारिताहरू, निर्देशकले त्यसलाई कस्तो किसिमले ह्यान्डल गरेको छ, त्यो सबैलाई चाहिँ एज अ दर्शक म ध्यान दिन्छु। तर सबै दर्शकमा चाहिँ त्यही किसिमको दृष्टिकोण चाहिँ नहुँदो रहेछ। कहिले कहिले आम दर्शकहरूमा चाहिँ नि फलानु कलाकारबाट हामी फलानु चिज अपेक्षा राख्छौँ या फलानु कलाकारको हामी हेर्न गएपछि चाहिँ उहाँको भूमिका हरेक ठाउँमा हुनुपर्ने हुन्छ भन्ने पनि हुन्छ एज अ कमर्सियल एस्पेक्ट्सबाट। त्यस कारण कहिले कहिले म एज अ दर्शक र दर्शकमा कहिले कहिले चाहिँ म भिन्नता आउन सक्छ, किनकि म चाहिँ एज अ समग्र चलचित्र राम्रो होस् भन्ने पक्षमा चाहिँ हुन्छ।
अनि ओभरअल बागमतीबाट चाहिँ कतिको सन्तुष्ट असन्तुष्ट के हुनुहुन्छ?
होइन, अब चलचित्र अब आज दोस्रो दिन हो, चलचित्र चलिरहेको छ। एउटा सस्पेन्स थ्रिलर चलचित्र बनाइएको छ। चलचित्र को अलिकति एन्डिङ अलिक बेग्लै किसिमले यसलाई एन्डिङ गरिएको पनि छ, बेग्लै किसिमले चाहिँ विषयवस्तु ह्यान्डल पनि गरिएको छ। त्यस कारण यो स्वाद भने एउटा नौलो स्वाद हो। अब कसैलाई चाहिँ नि नौलो स्वाद जिब्रोमा आउँदाखेरि ए रमाइलो लाग्यो, मजा लाग्यो भन्ने पनि हुन्छ। कसैलाई नौलो स्वाद आउँदाखेरि यो के आयो मेरो जिब्रोमा स्वादभन्दा भन्ने पनि।
भनेपछि परीक्षणकै क्रममा छ
अब हरेक चलचित्र अब दर्शक सामु आएपछि एउटा परीक्षा त हुन्छ नै, होइन, त्यही नै हो। अब फेरि अब यसको एन्टायर क्रु पनि एउटा एक्सपेरिमेन्टल हिसाबले नै आएको हो, केरलाबाट आएको। अब एकदम केरलाबाट आएको भन्ने बित्तिकै यसलाई म त्यो उत्कृष्टको दर्जा चाहिँ दिन चाहदिनँ। एउटा बेग्लै किसिमको एङ्गलबाट चाहिँ उसले ट्याकल गर्न खोजेको चाहिँ नि छ, किनकि अब उताबाट गरेको प्रविधि भन्ने बित्तिकै एकदम नेपालीहरूले गरेको प्रविधिभन्दा उत्कृष्ट हुन्छ भन्ने त्यसको कुनै पनि ग्यारेन्टी हुँदैन। किनकि अब यतिका वर्ष मैले नेपाली टेक्निसियन्सहरूसँग काम गरेको छु, उहाँहरू एक से एक हुनुहुन्छ र धेरै कम स्रोत साधनमा धेरै उच्च स्तरीय काम गर्न सक्नुहुन्छ उहाँहरू, रिजल्ट राम्रो दिन सक्नुहुन्छ थोरै स्रोत साधनमा।
आउटपुट दिन
त्यो हो। त्यस कारण उताबाट आएको भन्दैमा चाहिँ नि अब एकदमै त्यसलाई अब टेक्निकली सबै रिफाइन हुन्छ भन्ने होइन, तर एउटा नयाँ स्वाद, नयाँ एङ्गल आउँछ भन्ने चाहिँ नि आशा छ।
भनेपछि अब केही दिन कुर्नै पर्छ त्यसको लागि चाहिँ, दर्शकले थाहा पाउनु मन पराउनु भयो कि मन पराउनु भएन नयाँ टेस्ट गर्नको लागि।
हो, मुख्यतः अब दर्शकहरूकै चाहिँ नि उसमा छ, उहाँहरूले कतिको स्वीकार्नुहुन्छ चलचित्रलाई।
अब तपाईँकैसँग सम्बन्धित क्वेसनतिर आउन चाहन्छु म। विवाह पूर्व तपाईँलाई धेरै सोधिने क्वेसन, विवाह कहिले गर्ने, राखेपछि अब तपाईँको विवाह कहिले भनेर आउने गर्थ्यो र विवाह पछि सामान्यतया अब आउने कुरै भएन, तर अब विवाह अघि र पछि राजेश हमालमा आएको परिवर्तन चाहिँ के हो?
मलाई लाग्दैन विवाहले मलाई के त्यस्तो केही परिवर्तन लिएर आएको छ। यदि परिवर्तन लिएर आएको छ भने समयले चाहिँ परिवर्तन लिएर आएको छ। मेरो मान्यता चाहिँ नि त्यही नै छ। अब समय ढल्दै गइसकेपछि विभिन्न प्रक्रिया, एक्टिभिटी, विभिन्न कुराको संलग्नता त व्यक्तिमा भइ नै हाल्छ, तर त्यो संलग्नताले भूमिका खेलेको भन्दा पनि समयले बढ्ता भूमिका खेलेको हुन्छ। अब समय बित्दै गइसकेपछि अविवाहित मान्छे विवाहित होला, विवाह गरिसकेपछि फेरि एक्लो मान्छे फेरि बाउ होला, भोलि गएर अब बाजे होला, होइन। अब बाजे भयो भनेर परिवर्तन भयो भन्नुभन्दा पनि समय बित्दै गइसकेपछि यो मान्छेमा चाहिँ परिवर्तन आउँदै गएको भन्छु म। त्यस कारण मूलभूत समयले चाहिँ ठुलो भूमिका खेल्छ। समयले नै हरेक चिजलाई चाहिँ परिवर्तित पार्छ, होइन। तपाईँको हाम्रो माहौल, परिस्थिति, सबै कुरा चाहिँ नि समयकै चाहिँ नि बढ्ता भूमिका रहन्छ। त्यस कारण वैवाहिक जीवन,
भनेपछि खासै परिवर्तन आएको छैन।
अब वैवाहिक जीवनले मलाई एज अ व्यक्ति परिवर्तित गरेको छैन, तर समयले चाहिँ नि गरेको छ।
कुराकानीको क्रमलाई निरन्तरता दिनेछौँ, ब्रेकको पालो भएको छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ महानायक राजेश हमाल, उहाँसँग कुराकानीको क्रम जारी छ। अहिले पनि ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग गेस्ट हुनुहुन्छ महानायक राजेश हमाल। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। राजेशजी, पुनः स्वागत छ।
धन्यवाद।
केही समय अगाडि तपाईँले चाहिँ नि गायक राजेश पायल राईलाई चाहिँ नि बिहा नगर्नु सल्लाह दिनुभएको थियो, किन सल्लाह दिनुभयो त्यस्तो?
होइन, विवाह नगर्नु भन्दा पनि विवाह गर्नै पर्छ भनेर चाहिँ नि नफालिहाल्नुहोस् भन्न खोजे हो मैले, किनकि
त्यसो वैवाहिक जीवनमै गइहाल्नु त्यसको रमाइलो छैन त्यतिकै भन्ने खालको किसिमको आशय तपाईँले दिनुभएको थियो
होइन त्यो होइन, म चाहिँ नि वैवाहिक जीवनमा प्रवेश गरिसकेपछि मेरो कुनै गुनासो चाहिँ छैन। हो, एक टाइम मलाई लागेको थियो कि सायद म विवाह गर्दिनँ होला भनेर। अब मेरो जस्तो सोच सबैको हुनुपर्छ भन्ने होइन, यो नितान्त मेरो व्यक्तिगत सोच हो। यस्तै सोच भयो भने त अब जीवन नै चल्दैन, व्यवहारै चल्दैन होइन। तर म चाहिँ त्यो सोचमा थिएँ एकताका कि सायद म चाहिँ विवाहको लागि बने होइन होला, यो घर व्यवहारको लागि बने होइन होला भन्ने एउटा मनस्थिति चाहिँ नि थियो म। अब त्यो हुँदाहुँदै चाहिँ पनि म वैवाहिक जीवनमा प्रवेश गरेँ। अब त्यो मेरो मनस्थिति भएको हुनाले र उहाँले पनि केही भनौँ न उमेरसम्म बिहा नगर्नु भएको हुनाले अब बिहा गर्नै पर्छ भन्ने कारणले नगर्नुहोस् होइन। यदि तपाईँलाई लाग्छ कि चाहिँ नि खासै अब वैवाहिक जीवनको लागि म जस्तो मेरो सोच थियो बन्या होइन भने नफालिहाल्नुहोस् भन्नु मात्रै खोज्या हो। तर यदि उहाँ वैवाहिक जीवनमा जान चाहनुहुन्छ भने त मेरो शुभकामना पनि पर्छ जस्तो लाग्छ, किनकि म चाहिँ नि विवाह पश्चात खुसी छु। मलाई लाग्यो कि राम्रो गरेँ मैले, र विवाह मेरो प्लानिङमा चाहिँ नि थिएन, मेरो जीवनको योजनामा चाहिँ नि थिएन, मैले बनाएको योजनामा। यो योजना चाहिँ नि सायद मभन्दा पनि बढ्ता बुद्धिमान जो माथिवाला छ, जसले सबैको योजना बनाउँछ, उहाँकै योजनामा चाहिँ पर्न गएको हो र त्यसलाई चाहिँ मैले स्वीकारेँ र म त सन्तुष्टि छु।
सोचेरै बनाउनु राम्रै। बेला बेला फ्यानहरूले चाहिँ नि अब तपाईँलाई धेरै नै माया गरेर देखिन्छ बेला बेलामा चाहिँ अझ विवाहकै सन्दर्भमा भनौँ, कहिले चाहिँ तपाईँलाई हनुमान ढोकासम्म जानु परेको थियो एकचोटि, उहाँको चाहिँ एउटा महिलाले बच्चा बच्ची समेत उहाँको हो भनेर। यस्तो अप्ठ्यारो आउँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अब एक हिसाबले स्वाभाविक पनि लाग्छ कलाकारको नाताले होइन। अब अर्को हिसाबले कहिले कहिले चाहिँ नि अलिकति इरिटेसन पनि हुन्छ। अब तर अब कलाकार भएपछि अब कलाकारको एउटा आफ्नै धर्म हुन्छ होइन, आफ्नो दर्शकहरूको माझमा, आफ्नो उसको माझमा सबैसँग हिमचिम गर्नुपर्ने हुन्छ, विशेष गरिकन नेपालको परिवेशमा। अब अन्य अन्य ठाउँमा चाहिँ नि अझ बढी मान्छे एउटा कलाकार चाहिँ नि एक्सक्लुसिभ बस्न सक्ला होइन, जनसम्पर्कबाट चाहिँ नि एकदम चुजी भएर सम्पर्क गर्न सक्ला। हाम्रो चाहिँ नि अलिकति यहाँ भाइचाराको माहौल नै हुन्छ होइन, सबै भाइचारा, सबै साथीभाइ, अब उनीहरू ठाउँमा बस्दा बस्दै पनि कसैले आएर म फोटो खिच्छु भन्यो भने ए नखिच म कलाकार हो भन्न पनि हुँदैन होइन, आउनुहोस् खिचौँ भन्नै पर्ने हुन्छ। अब खिचौँ भन्दाखेरि त्यो व्यक्तिको पृष्ठभूमि के हो, त्यसले के गरेको छ, कहाँ छ भन्ने कुरा पनि आएन, कहाँ जान्छ के गर्छ भन्ने पनि हुँदैन।
कहाँ लैजान्छ फोटो, के गर्छ?
त्यस कारण त्यो सबै चाहिँ विडम्बना छ। तर त्यही हो, कहिले कहिले इरिटेसन हुन्छ, तर अब कलाकार हो, अब कलाकार भइसकेपछि अब यस्तै पक्षहरू सबैहरू झेलिनु पर्छ। यो कलाकारको लागि चुनौती नै हो, विशेष गरिकन नेपालको परिवेशमा।
जस्तै साइनो फिल्ममा चाहिँ तपाईँ करिब करिब अनुबन्धित भएर पनि खेल्न अभिनय गर्न नपाएको सन्दर्भमा मैले पनि केही समय अगाडि थाहा पाएको थिएँ। के भएको थियो खास चाहिँ, किन तपाईँ अनुबन्धित भएर पनि खेल्न पाउनु भएन?
अब साइनो फिल्मबाट त अब बागमतीको पुलमुनि धेरै पानी बगिसक्यो, अहिले पानी बग्न पनि छोडिसक्यो, फिल्म पनि बन्यो। अब तर त्यो बेलामा चाहिँ अब मलाई एकचोटि ओके सिग्नल दिइसकेपछि अनि फेरि अब नहुने भयो भनेर भन्यो। अब त्यो सायद चाहिँ नि अब निर्माण पक्षकै निर्णय होला। अब त्यो सिनेमामा मलाई लाग्छ कि भारतीय कलाकार डेनीजी पनि हुनुहुन्थ्यो, उहाँकै चलचित्र पनि थियो, उहाँकै भतिजोले पनि डाइरेक्सन गर्दै हुनुहुन्थ्यो त्यसलाई, र त्यसमा सहनिर्माताहरू चाहिँ नेपालको पक्ष पनि हुनुहुन्थ्यो। र टेस्ट सेस्ट गरिसकेपछि सहनिर्माताहरूले ग्रिन सिग्नल नै दिनुभएको थियो। अब पछि अब निर्णय त अब त्यसको टिमले नै गर्ने हो होइन। फेरि 11th आवरमा आएर होइन तपाईँले त्यहाँदेखि नहुनुभयो भनेर पनि भन्नुभयो उहाँहरूले, अनि स्वीकार्य नै भयो।
अब पुरानै कुरो कोट्याउँछु फेरि एकचोटि म, तपाईँको एउटा फोटोको पनि चर्चा चलाएको थियो एकचोटि तपाईँको। अब सामान्यतया नायिकाहरूको नग्न फोटोको चर्चा परिचर्चा हुने गर्छ, तपाईँको फोटोको पनि कुरा आएको थियो। त्यो फोटो चाहिँ के कसैले इन्टेन्सनल्ली लिक गरिदिएको थियो या चाहिँ नि सार्वजनिक हुनु नपर्ने फोटो सार्वजनिक भयो थियो, के भएको थियो जानकारी गराइदिनु।
त्यो सार्वजनिक फोटो होइन, त्यो व्यक्तिगत अब मैले आफैले खिचेको फोटो, त्यसमा कोही संलग्न पनि छैन, त्यो कुनै व्यक्तिले खिचेको फोटो पनि होइन, अटोमेटिक क्यामेराबाट आफैले खिचेको फोटो। अब त्यसको त्यो बेलामा नेगेटिभको चलन थियो क्या, त्यो नेगेटिभ चाहिँ नि मबाट मिसप्लेस भएको र त्यो लिक भएको थियो।
भनेपछि तपाईँको उहिले खिच्नुभएको तपाईँको सेल्फी लिक भयो भनौँ न सामान्यतया।
एक्ज्याक्टली सेल्फी हो। त्यो बेलामा मोबाइल त थिएन, त्यो बेलामा टाइमर राखेर गर्न मिल्ने क्यामेराहरू हुन्थ्यो, स्ट्यान्डमा राखेर होइन, त्यही नै गरेको थियो। उसको कुनै अन्य दोस्रो पक्ष फोटोग्राफर पनि छैन, ऊ पनि छैन। एउटा मेरो निजी प्रयोजनको लागि आफ्नै, जसरी मान्छेले ऐनामा आफ्नो छवि हेर्छ त्यसै गरी फोटोग्राफीमा हेर्नको लागि त्यो खिचेको थियो। अब त्यो चाहिँ नि अब कसैले उ गर्यो।
भनेपछि अहिलेका समयमा चाहिँ नि बेला बेलामा नायिकाहरूको सेल्फी सार्वजनिक हुने गर्छ, त्यसै गरी तपाईँको सेल्फी सार्वजनिक भयो त्यति बेला। अनि तपाईँ सोसियल मिडियामा फेसबुकमा चाहिँ त्यति अपडेट हुनु भएन, त्यही कारणले चाहिँ नि उहाँ सम्बन्धी इन्फर्मेसन धेरै पाइएन भन्ने आरोप पनि लाग्ने गरेको छ। किन सोसियल मिडियाबाट अलिक टाढा बस्न रुचाउनु भएको?
के छ भने कुनै पनि नयाँ प्रविधि आउँदाखेरि विभिन्न खालको व्यक्ति समुदाय र व्यक्तिहरू हुन्छन् कि सोचाइराख्ने। कसलाई चाहिँ नयाँ प्रविधि आउने बित्तिकै अन्धोधन्धो त्यसमा फालिहाल्नु मन लाग्छ होइन। भनौँ न कुनै नयाँ टेक्नोलोजी आयो भने एउटा यस्तो समुदाय हुन्छ जो चाहिँ नि टेक्नोलोजी आइसकेपछि पहिलो ग्राहकमै आफू किन्नुपर्ने या पहिल्यै लटमा चाहिँ नि आफू त्यो हुनुपर्ने र त्यसलाई सङ्घर्ष गरेर भए पनि उसले त्यो चिज सामग्री लिन्छ होइन। जस्तो अब रातभरि लाइनमा बसेर भए पनि अब अहिले नयाँ आइप्याड निक्ल्यो अरे भनेपछि रातभरि लाइनमा बसेर भए पनि पहिलो ग्राहक बन्न खोज्ने एउटा समुदाय हुन्छ। अर्को समुदाय चाहिँ होइन, दुकानमा आइसकेपछि अलिक सहज वातावरण भएपछि त्यसपछि किनौला भन्ने हुन्छ। अर्को तेस्रो व्यक्ति चाहिँ नि होइन, अब यो त अब परिचलनमा आइसक्यो, अब यो बिना चाहिँ नि व्यवहार चल्दैन, समाज चल्दैन, त्यसलाई यसलाई हामी प्रयोग गरौँ भनेर भन्ने हुन्छ। अनि अझ चौथो चाहिँ नि साह्रो समुदायमा जाने व्यक्ति कस्तो हुन्छ भने अब यो सबै कुराहरू त मलाई प्रयोग गर्नु मन लाग्थेन, तर अब अहिले समय र टाइम अनुसार चाहिँ नि गर्नै पर्ने भएर गरिरहेको छु भन्ने पनि हुन्छन्। त्यस कारण म पहिलोमा चाहिँ नि परेन कि चौथोमा पनि परेन, दोस्रोमा चाहिँ नि परेँ।
चौथोमा पर्नुभयो कि?
एकचोटि टेस्टेड ट्राइड भइसकेपछि अब यो आवश्यकता छ कि छैन मेरो जीवनमा, अब मलाई साँच्चीकै यसले चाहिँ नि केही मेरो शैलीमा मेरो जीवन पद्धतिमा केही प्रभाव पार्छ कि पार्दैन भनेर टेस्टेड एन्ड ट्राइड भइसकेपछि गर्ने हो। त्यस कारण म सोसियल मिडियामा अलिकति पछि नै आएको
जस्तै अलि जस्तै तपाईँको बारेमा धेरै जानकारी लिने चाहना त हुन्छ, उनीहरूलाई एउटा केही न केही माध्यम त चाहियो नि त, किनभने एउटा सामान्य मान्छेको लागि तपाईँले भन्नुभएको कुरो जायज हुनसक्छ।
हो। अहिले मेरो फेसबुक चाहिँ नि छ, टाइम लाइनमा चाहिँ नि छु म। मेरो पेज चाहिँ नि एकदमै म डाइरेक्टली इन्भल्भ भएको पेज चाहिँ नि छैन, धेरै फेक अकाउन्ट्सहरू चाहिँ छ मेरो, तर अलिक पछि नै आए पनि टाइम लाइन चाहिँ छ मेरो फेसबुकमा।
अनि तपाईँको जन्मदिन मनाउने तरिका पनि अलि भिन्न थियो सामान्य मान्छेको भन्दा। अहिले पनि त्यही क्रमलाई निरन्तरता दिँदै आउनुभएको छ कि छैन कि के छ? नवजीवन केन्द्रमा गएर तपाईँले त्यहाँ रहनुभएका
त्यस्तै परिवेशमा चाहिँ नि म मनाउँछु। तर नव जीवन केन्द्रमा चाहिँ नि जसको मेरो बहिनी थियो, जो चाहिँ भनौँ म 18 वर्षसम्म उसँग म बर्थडे मनाउँथेँ, बर्थडे र भाइटिका चाहिँ उसैसँग मनाउँथेँ। उसको चाहिँ निधन भयो तीन वर्ष अगाडि। उसको निधन पश्चात चाहिँ त्यो ठाउँमा म मनाउँदिनँ, नत्र 18 वर्षसम्म लगातार त्यही नै मनाइरहेको थिएँ मैले। तर मेरो बर्थडे चाहिँ नि म एकदमै धुमधाम साथीभाइहरूसँग खानपिन गरेर एकदमै उत्सव जस्तो गरेर चाहिँ नि मनाउँदिनँ, अलि लो प्रोफाइलमै मनाउँछु। पहिला पहिला चाहिँ नि मेरो अब बर्थडे 3 किसिमले मैले खास मनाउने गर्थेँ। अहिले त्यो तिनटै किसिम चाहिँ नि छुटेको छ। 3 किसिम भने एउटा चाहिँ तपाईँले भने जस्तो मैनासँग जान्थेँ म, खगेन्द्र केन्द्र त्यो उहाँ उसँग मनाउँथेँ। अनि त्यसपछि मेरो एउटा नेवार दिदी हुनुहुन्थ्यो, अनि उहाँसँग चाहिँ नि नेवारी स्टाइलमा मेरो बर्थडे गएर मनाउँथेँ। अनि त्यसपछि मेरो आमाले चाहिँ नि, आमा मेरो जीवित रहने जेलसम्म मेरो आमासँग चाहिँ नि म जहिले पनि बर्थडे मनाउँथेँ। उहाँले चाहिँ केक ल्याउनुहुन्थ्यो, ऊ ल्याउनुहुन्थ्यो र त्यो नितान्त अरू कोही भएन भने पनि आमा र म मात्रै भए पनि हुन्थ्यो। र त्यो चाहिँ नि उहाँले म सानैदेखि उहाँको चाहिँ नि त्यो एउटा शैली थियो।
त्यसकारण आमा बित्दाखेरि चाहिँ सबभन्दा खड्केको त्यही हो। अनि त्यसपछि अब अहिले महिना पनि बित्यो, त्यसले गर्दाखेरि यो तिनटै शैली चाहिँ छुटेको छ, जुन चाहिँ मेरो जीवनमा धेरै वर्षसम्म चाहिँ निरन्तरता पाइरह्यो। त्यस कारण अहिले चाहिँ अर्कै छ, यही भने नि मैले समयले परिवर्तन गरेको सबै कुराहरू।
समयले परिवर्तन ल्याएर तिनटै चाहिँ नि टुङ्ग्यो, तिनटै मनाउने तरिका चाहिँ नि सिद्धियो।
टुङ्ग्यो, टुङ्गिया छ।
अब लामो त समय तपाईँले फिल्म इन्डस्ट्रीमा बिताइसक्नु भएको छ, करिब 2 दशकभन्दा पनि बढी समय। अब तपाईँलाई खड्किएको चाहिँ के छ फिल्म इन्डस्ट्रीमा, के गर्दाखेरि चाहिँ यो अहिलेको भन्दा बेटर हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यो सृजनशील क्षेत्र हो, यसमा सबभन्दा मुख्य भूमिका चाहिँ नि सिर्जनाले नै खेल्छ र सिर्जना गर्ने सर्जकमै चाहिँ निर्भर हो यो क्षेत्र। त्यसकारण त्यही हो, सिर्जना गर्ने व्यक्ति जो सर्जक छ र विशेष गरिकन चलचित्र भनेको डाइरेक्टर्सकै मिडियम हो, उहाँ डाइरेक्टर्सकै चाहिँ एउटा सशक्त भूमिका हुन्छ चलचित्र निर्माणमा, किनकि निर्देशक मात्रै एउटा यस्तो व्यक्ति हुन्छ जसले चलचित्रको पर्दामा आउनुभन्दा अगाडि उसको दिमागमा सुरुदेखि अन्तसम्म पुरा चलचित्र हेरिसकेका हुन्छ। उसले हेरिसकेको चलचित्र अरूलाई चाहिँ नि खालि उसले परिभाषित गर्ने हो मात्रै हो। त्यसकारण त्यही हो, एउटा हामीलाई चाहे आवश्यकता नेपाली चलचित्र जुन चाहिँ नि राम्रो सर्जकको हो, जसले चलचित्रलाई बुझेको होस्। र आजभोलि चाहिँ नि चुनौती अझ थप चुनौती छ, किनकि एउटा समय थियो जो बेलामा चलचित्र आफैमा पनि एउटा आकर्षक वस्तु थियो, मान्छेलाई चलचित्र हेर्ने भनेपछि त्यसले मात्रै पनि तान्न सक्थ्यो। अब र विभिन्न फेजमा चाहिँ नि व्यक्तिहरूको चाहिँ नि विभिन्न तत्त्वले काम गरिरहेको थियो होइन। अब अहिले आएर चलचित्र हेर्न सक्ने पहुँच सबैमा छ र चलचित्र हेर्नको लागि चलचित्र भवनै जानुपर्छ भन्ने पनि छैन। मान्छेले खल्टीबाट निकालेर हात हातमा पनि चलचित्र हेर्न सक्छ। नेपालको बाटोघाटो नपुगेको ठाउँमा 70वटा च्यानल पुगिरहेछ। तपाईँहरूको टेलिभिजन जस्तो, अन्तर्राष्ट्रिय टेलिभिजन जस्तो विभिन्न किसिमको सामग्री हेर्न सक्नुहुन्छ। त्यसकारण आजकल हलसम्म तान्नको लागि दर्शकको लागि चाहिँ नि एउटा राम्रो सिर्जना नै चाहिन्छ, राम्रो प्रस्तुति नै चाहिन्छ। त्यसकारण सर्जकको लागि चुनौती झन् थप छ। अब त्योसम्म तान्नको लागि चाहिँ नि आफ्नो काममा चाहिँ नि निखार, सशक्तता, त्यही किसिमको अध्ययन, त्यही किसिमको होमवर्क, त्यही किसिमको विषयवस्तु छनौट
भनेपछि सृजनशीलता नै मुख्य दिनुहुन्छ तपाईँ।
त्यही हुनुपर्छ र त्यो चाहिँ सबभन्दा ठुलो चुनौती अहिले त्यही नै छ।
जस्तै तपाईँले सुरुका दिनमा अभिनय गर्दाखेरि जुन फेरि फेरिमा थियो फिल्म इन्डस्ट्री, जति बजेटमा जसरी गरिन्थ्यो, केही प्रविधिमा फड्को मारे पनि त्यो बजार र त्यसको बजेटले चाहिँ खासै फड्को मार्न सकेन।
नेपाली चलचित्रको त्यो चाहिँ नि एउटा विडम्बना हो, किनकि मैले 26 वर्ष अगाडि जुन चलचित्रबाट सुरुवात गरेँ त्यो चलचित्रको बजेट त्यो बेलाको, अब त्यो बेलाको लागि त्यो रकम ठुलो रकम हो, करिब करिब त्यही रकममा आजको रकमको हिसाबले चाहिँ नि बनिरहेको छ। मेरो पहिलो चलचित्रमा 26 वर्ष अगाडि 40-45 लाख लाग्यो भने आज नेपाली चलचित्र पनि आजको पैसामा त्यही उसमा बनिरहेको छ। अब त्यो चाहिँ नि अब प्रविधिहरू धेरै भित्रेर प्रविधि सहज भएर पनि फिल्मको चाहिँ नि बजेट घटेको हुनसक्छ। तर त्यो हुँदाहुँदै पनि अहिले चाहिँ नि हामी, मलाई लाग्छ पहिलाको तुलनामा अलिक कम बजेटमै फिल्महरू बनाइरहेछौँ, जबकि मुनाफा कमाउने ठाउँमा चाहिँ नि तपाईँले बढ्ता खर्च गर्नुपर्ने हुन्छ। जस्तो अब मैले सुरुवातमा चलचित्र गर्दाखेरि चलचित्र हेर्न जाने दर्शकहरूले म्याक्सिमम् भनेको 15 रुपियाँको टिकट हुन्थ्यो या 12 रुपियाँको टिकट हुन्थ्यो होला। अब अहिले टिकट दर तपाईँको 200, 250, 300 रुपियाँसम्म पुगिसकेको छ, तर बजेट चाहिँ नि सेम नै छ। त्यो गर्दाखेरि पनि हामी अझ पनि चलचित्रलाई चाहिँ नि एकदमै दह्रो हिसाबले मुनाफा हुने स्थितिमा चाहिँ नि छैनौँ।
समय र परिस्थिति अनुसार फड्को मार्न सकेन इन्डस्ट्रीले, त्यसपछि जतिको ततिमै खुम्चिएर बसिरहेको छ।
अहिलेको स्थिति चाहिँ नि अलिकति चुनौतीपूर्ण नै छ। बरु त्यो बेलामा समयअनुसार चाहिँ नि हामी एउटा गति नै लिइरहेको थियौँ, जुन किसिमको परिवेश र समय थियो त्यो बेलामा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जुन थियो त्यो तुलनामा पनि त्यति कमजोर देखिएको थिएन। अब आजभोलि तपाईँको चलचित्र अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नि विभिन्न किसिमको प्रविधिले चाहिँ नि फड्को मारिसक्यो। मान्छेले खालि सोच्नु मात्रै पर्छ, त्यसलाई पर्दामा उतार्ने क्षमता चाहिँ नि राखिसकेका छन्। अब त्यो यो परिवेशमा चाहिँ नि हामी चाहिँ नि यो सबै कुराहरू चाहिँ नि यो चुनौतीहरू झेल्नु पर्दाखेरि अलिकति गाह्रै छ।
अब हामी प्रोग्रामको इन्डतिर आइसकेका छौँ, त्यही भएर तपाईँलाई अब फिल्म इन्डस्ट्रीमा चाहिँ कलाकारिताको अलावा अर्को कुन विधामा इन्ट्रेस्ट छ भनिदिनु न?
अथवा भविष्यमा तपाईँलाई हामीले कुन विधामा काम गरेर देख्न पाउँछौँ, कलाकारितामै या अन्य कुनै विधामा?
मलाई त इभेन्चुअली डाइरेक्सनमै देख्नुहुन्छ जस्तो लाग्छ मलाई। मैले अघि पनि भने, चलचित्रको माध्यम भनेको डाइरेक्टरकै माध्यम हो। एज अ कलाकार तपाईँले खालि डाइरेक्टरको सोचलाई चाहिँ नि परिभाषित गर्ने प्रयास गर्ने हो। तपाईँ एउटा औजार मात्रै हुनुहुन्छ जो निर्देशकले प्रयोग गर्छ। त्यसकारण चलचित्रको पुरा जिम्मेवारी लिन सक्ने, चलचित्रलाई चाहिँ नि आफूले चाहे जस्तो बनाउन सक्ने चाहिँ नि निर्देशक नै हो र त्यो फाँटमा जान चाहन्छु म र त्यो त्यति सजिलो छैन, त्यो धेरै चुनौतीपूर्ण छ।
अब प्रोग्रामको हामी करिब करिब एन्डतिर आइसकेका छौँ, त्यसैले तपाईँ यहाँसम्म आइदिनु भयो, धेरै धन्यवाद। र तपाईँको निर्देशकीय यात्रा पनि छिट्टै आरम्भ होस् र त्यसले नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा नयाँ आयाम दियोस्, शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद, thank you.
महानायक राजेश हमालजीसँगको यिनै कुराकानीसँगै आजको 6 प्रश्नको निर्धारित समय सकिएको छ। अर्को साथमा अर्को गेस्ट लिएर आउनेछौँ, त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।